जी नेपाल HD television अब तपाई सँगसँगै।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. मुस्लिम समुदायको धर्म, सांस्कृतिक रीतिरिवाज, वेशभूषा तथा हिजो र आजको सामाजिक वातावरणसँग जोडिएको कार्यक्रम पैगाम–ए–मुस्लिम लिएर म प्रस्तोता मोहम्मद जियाउल हक उपस्थित भएको छु। विभिन्न भाषा भाषीलाई मध्यनजर गर्दै यो कार्यक्रम नेपाली र हिन्दीमा प्रस्तुत गर्ने कार्यक्रम हो। दर्शकबिन, आज कार्यक्रम पैगाम–ए–मुस्लिम अन्तर्गत हामी आउटडोर सेसनमा मोहर्रमको 9 तारिक यहाँहरू समक्ष ताजियादेखि लिएर विभिन्न झाँकीहरू, विभिन्न क्रियाकलापहरू प्रस्तुत गर्ने उद्देश्यले हामी आउटडोर सेसनमा निस्केको हो। दर्शकबिन, मोहर्रमको आज 9 तारिक र 9 तारिक यो इमाम हसन हुसैनको यादमा, इमाम कर्बला यादमा विभिन्न चरणबद्ध कार्यक्रम र क्रियाकलापहरू गरिने गरिन्छ। 5 तारिकदेखि ढोल मिलानदेखि सुरु हुन्छ, त्यसपछि मातम मिलान, त्यसपछि 8 तारिक आगको मिलान। यो वर्ष कोभिडले गर्दा आगको मिलान र अन्य कार्यक्रमहरू संक्षिप्त रूपमा गरे पनि क्यान्सल भएको हो र आज 9 तारिक र अब भोलि गएर यही ताजिया राख्ने जुन चलन छ, यो ताजियालाई भोलि गएर कर्बला लगी फेरि ठन्डा गर्ने चलन रहेको छ। अहिले दर्शकबिन, हामी तपाईँहरूलाई केही दृश्यहरू देखाउने प्रयास गरिरहेका छौँ। यो हेर्नुहोस्, यहाँ हाम्रो कर्बलाको नक्सा उहाँहरूले बनाएर सधैँ लगभग ऐतिहासिक लगभग 40-50 वर्षदेखि यही नक्सा उहाँहरूले सबैले अवलोकन गराई फेरि राख्नुहुन्छ, फेरि त्यही निकालेर त्यसपछि अझै पनि हामी अरू ठाउँमा पनि हजुरहरूलाई लिएर यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ। यसै सन्दर्भमा आज हामी स्टुडियोभन्दा बाहिर मोहर्रमसँग सम्बन्धित सबै जानकारी हजुरहरू समक्ष राख्ने गरी तमाम ताजियाहरूको अवलोकन पनि गराउने र यसको सँग सम्बन्ध राख्ने मोहर्रम कमिटीका केही पदाधिकारीहरूलाई पनि हामी अहिले जोड्नेछौँ। 1 तारिकदेखि सुरु भएर 5 तारिकबाट विधिवत रूपमा मोहर्रम ढोल मिलान, त्यसपछि मातम मिलान, त्यसपछि आगको मातम, त्यसपछि आज 9 तारिक हो अनि भोलि गएर कर्बला लगी ठन्डा गरेर त्यसपछि तपाईँको यही आउँदो फेरि 40 दिनपछि चेहल्लम भनिन्छ, त्यहाँ त्यो 40वां भनिन्छ यसलाई, त्यो फेरि एउटा झाँकी निकालेर यसको समापन गर्ने गरिन्छ। अहिले हामी तपाईँहरू समक्ष केही दृश्यहरू देखाउनेछौँ। दर्शकबिन, तपाईँहरू हेर्न सक्नुहुन्छ दृश्यहरू। यो कर्बलाको नक्सा जस्तै उहाँहरूले राख्नुहुन्छ अनि उहाँहरूले प्रत्येक वर्ष यो निकालेर राख्नुहुन्छ हिफाजतको साथमा, फेरि पुनः त्यसलाई अवलोकन गराउनलाई राख्नुहुन्छ र केही ताजियाहरूलाई कर्बला लगी सेलाउने गरिन्छ अनि केही ताजियाहरूलाई ताजिया जस्तै कर्बलाको नक्सा अनि त्यसपछि मुकद्दस केही ठाउँहरूको नक्सा बनाएर राख्ने गरिन्छ। अहिले हामी ती दृश्यहरू पनि हजुरहरू समक्ष राख्ने छौँ अनि हामी केही जानकार व्यक्तिहरू, मोहर्रमका जानकार व्यक्तिहरूसँग पनि केही कुराकानी गर्नेछौँ अनि त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यतापट्टि फेरि यो वडा नम्बर 7 को पिपल चौतारामा राखिएको कर्बलाको नक्सा अवलोकन गराउनलाई बाहिर राखेको नक्साहरू तपाईँ हेरिराख्नु भएको छ। दर्शकबिन, अहिले केही बेरमा हामी केही जानकार व्यक्तिहरूलाई पनि जोडेर उहाँहरूसँग केही यसको बारेमा जानकारी लिने छौँ।
अहिले हामी यही सन्दर्भमा केही मोहर्रमका जानकार व्यक्तिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ केन्द्रीय मोहर्रम तथा कर्बला संरक्षण समितिका अध्यक्ष फिरोज वारसी हलवाई साहब। अहिले हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र केही जानकारी लिउँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू।
वालेकुम अस्सलाम रहमतुल्लाहि वबरकातुहू।
यो मोहर्रम सुरुवात हुनुभन्दा अगाडि धेरै समस्याहरू उत्पन्न भइरहेको देखेका थियौँ हामीले कि कसरी हुने हो कसरी हुने होइन। अनि त्यसपछि अब अहिलेसम्म तपाईँहरूले जुन सम्पन्न गराउनु भयो त्यो कतिको चुनौती पाउनुभयो र कतिको समस्या र कठिनाइ भयो त्यसमा?
यस्तो छ, अब यो हाम्रो केन्द्रीय मोहर्रम पर्व तथा कर्बला व्यवस्थापन समिति यो केन्द्रीय कार्यालय नेपालगञ्ज बाँके हो। यसमा 54वटा मोहर्रम कमिटी आबद्ध छन् र विगतमा लकडाउनको कारणले गर्दा गत वर्ष हामीले पनि चाहिँ मोहर्रम पर्व मनाउन सकेनौँ। यसपालि धेरै चुनौतीका बावजुद पनि प्रशासनको बीच हाम्रो सम्झौता भएको हुनाले स्वास्थ्य मापदण्ड अपनाएर सामाजिक दूरी कायम गरेर चाहिँ आफ्नो पर्व मनाउनुहोस् भनेर जुन प्रकारको हाम्रो एउटा सम्झौता भयो त्यसको लागि म आफ्नो प्रमुख जिल्लाधिकारी र एसपी साहबहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र साथै यस वर्षको मोहर्रम पर्व हामीले जुन मनाएको छौँ त्यो एउटा साङ्केतिक पर्व मात्रै मनाएको छौँ। किन हिजो 5 तारिकदेखि जुलुस सुरु हुन्छ, हामीले 5मा केही प्रोग्रामै गरेको थिएनौँ। 6बाट प्रोग्राम गरेर हामी हिजो 8 तारिकसम्म जम्मा 2000 पनि मान्छे हामीले आउन दिएको छैन। जबकि 8 तारिकको 50,000को मजमा नेपालगञ्जमा चाहिँ गाउँ गाउँबाट अठै हेर्न, इन्डियाबाट अठै हेर्न आउँथ्यो। तर यसपालि हामीले जुन हिसाबले अपिल गऱ्यौँ त्यो हाम्रो जनताले मान्यो, हाम्रो समुदायले पनि मान्यो र यो धर्मप्रति ताजियाप्रति आस्था राख्ने हिन्दू समुदाय, पहाडी समुदाय, थारू समुदायले पनि यसमा चाहिँ हाम्रो अपिललाई चाहिँ उहाँले मानेर मनन गर्नुभयो र धेरै भिडभाड गर्नु भएर र धेरै जसोले मास्क लगाए। केन्द्रीय कमिटीले आफ्नो मास्कको पनि व्यवस्थापन गरेको थियो, र आफ्नो मास्क पनि हामीले वितरण गरेको छौँ र अहिलेसम्म तपाईँ हेर्न सक्नुहुन्छ राम्रोसँग मोहर्रम सम्पन्न भइरहेको छ।
यो इमामी अली मकामको जुन स्नेह र प्रेम जुन छ यो मुसलमानमा मात्र नभएर हिन्दू अनि प्रत्येक जात वर्गमा हामीले देख्दै आएका छौँ। तपाईँले जुन आह्वान गर्नुभयो केन्द्रको अध्यक्ष हजुर, अनि जुन आह्वान गर्नुभयो तपाईँले कि यति मात्रामा आउनुहोस्, यति मात्रामा जुलुस हुन्छ, यो कसरी तपाईँले सम्पन्न गराउनु भयो र कसरी माने सबैले? किनभने चाहिँ विगतमा त हजारौँको तादादमा आउने मान्छेहरू अहिले तपाईँले कसरी सीमित गर्नुभयो?
नै अब पहिला के थियो कि मोहर्रम कमिटी सबै छुट्टै छुट्टै थिए, कुनै पनि मोहर्रम कमिटीलाई कुनै पनि वास्ता नगर्ने थियो, आफ्नो आफ्नो हिसाबले सबैले गर्थ्यो। त्यति बेला एउटा केन्द्रीय मोहर्रम कमिटीले मात्रै नै जिल्ला प्रशासनमा गएर चाहिँ जानकारी गर्ने रुट सम्बन्धमा लिन्थ्यो। तर अहिले त्यो केन्द्रीय मोहर्रम कमिटीले त्यसलाई फरक ढङ्गबाट लिएको छ। हामीले पाएको जानकारी अनुसार हामीले गाउँमा पनि त्यो सबै फरवर्ड गरिदिन्छौँ कि यस अनुसार सम्झौता भएको छ, यो अनुसार तपाईँहरू मोहर्रम मनाउनुहोस्। त्यस कारणले त्यति चुनौती आएको छैन। हामी कम्युनिकेसन गर्न सक्यौँ, गाउँका मोहर्रम कमिटीहरूसँग हामी मिल्न सक्यौँ। त्यस कारणले गर्दा यो हामीले मनाउन अलिक सजिलो भएको मैले महसुस गरेको छु।
यसमा प्रशासनबाट कतिको सहयोग पाउनुभयो यो वर्ष तपाईँले?
नै यस वर्ष त प्रशासनले धेरै नै सहयोग गरेको छ र प्रशासन र हामी दुईजनाको जुन सम्झौता थियो त्यो प्रशासन पनि आफ्नो सम्झौतामा अडिग छ र हामी पनि आफ्नो सम्झौता अनुसार नै काम गरिरहेको छौँ। त्यस कारणले हामी प्रशासनसँग सहयोग पाएकै छौँ, त्यसमा कुनै दुईमत छैन। म उहाँलाई धन्यवाद पनि तपाईँको मार्फतबाट पनि दिन चाहेँ कि उही प्रशासनको एउटा राम्रो भूमिका चाहिँ रहेको छ यो पर्व मनाउनमा।
जस्तो अब आज 9 तारिक हो, भोलि 10 तारिक अन्तिम हो। भोलि तपाईँको कार्यक्रम अनुसार ताजिया लगेर कर्बला गएर ठन्डा गर्ने प्रोग्राम हुन्छ। भोलिको बारेमा तपाईँले के निर्देशन दिनुभएको छ कि धेरै मात्रामा जुलुस नहोस्, स्वास्थ्य मापदण्ड अपनाएर के तपाईँहरूले निर्देश गर्नुभएको छ?
नै हामीले अस्ति नै हिजो नै गएको दिनमा मोहर्रमको 8 तारिकमा हामीले एउटा ऐतिहासिक चिजै नै गरेका छौँ, जुन 200 वर्षदेखि मोहर्रम पर्वमा आगोको महातम, जन्जिरको महातम हुने परम्परा थियो। सबैले आफ्नो मन्नत पूर्ण भएको हुनाले त्यो महातमहरू गर्छन्। तर यसपालि कोरोनाको महामारीले गर्दा चाहिँ हामीले आगको महातम पनि पोस्टपोन गरेका छौँ, जन्जिरको महातम पनि भएको छैन। धम्बोजीबाट आउने 3वटा ठेलालाई एउटामा सीमित गरेका छौँ। त हामी बसेर छलफल गरेर यो तरिकाबाट अपनाएका छौँ। अब तपाईँको मार्फतबाट हामीले अपिल गरिसकेका छौँ र अब यो तपाईँको जिटिभी एचडीको मार्फतबाट पनि म सम्पूर्ण ताजियादारहरूमा अब अपिल गर्न चाहन्छु कि तपाईँहरू जस जसले ताजिया राखेछ त्यो मात्रै आफ्नो ताजिया लिएर जुलुसमा आएर कर्बलासम्म हामीसँग हिँड्नुहोस्। हामी राम्रोसँग व्यवस्थापन गर्छौँ।
मास्कको पनि व्यवस्थापन गर्छौँ, सेनिटाइजरको पनि व्यवस्थापन गर्छौँ। आवश्यकताको हुने सम्पूर्ण सामग्री हामीसित हुन्छ। तर तपाईँहरू जसले ताजिया राखेछ त्यो घरको एकजना मान्छे मात्र आइदिनको लागि म उहाँहरूलाई तपाईँको मार्फतबाट अनुरोध गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि आजसम्म केन्द्र मोहर्रमले भनेको कुरा उहाँहरूले मनन गर्नुभएको छ र त्यसको लागि म उहाँ दिलदेखि उहाँलाई म धन्यवाद दिन चाहन्छु।
जनसमुदाय स्तरमा तपाईँको कुरा जुन मानेछन्, तपाईँले भनाइअनुसार मान्छे नआउने र आफ्नै घरमा बसेर फातिहा दुरुद गराउने, यो अझै तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ? के सन्देश भोलिको राम्रोसँग सम्पन्न होस्, यति राम्रोसँग सम्पन्न गराउनु भयो, भोलि के सन्देश दिनुहुन्छ अन्तमा हजुरलाई?
म सबभन्दा एउटा कुरा के भन्न चाहे कि यो मोहर्रम भनेको सब्रको दिन हो। हज़रत इमाम हुसैन अली मकामले सब्र गरेर 72 चौधाई कर्बलामा चाहिँ शहीद हुनुभयो। उहाँले सब्र यो महिनामा हामीले सब्र सिकाउनु भएको छ। म सबैले के अपिल गर्न चाहन्छु, हाम्रा नौजवान युवा साथीहरू, हाम्रा महिलाहरू, हाम्रो वृद्ध वृद्धाहरूलाई मैले के अपिल मात्रै गर्न चाहन्छु कि तपाईँहरू आउनु छ भने मास्क लगाएर आइदिनुहोस्, ताजिया राखेका व्यक्ति मात्रै आइदिनुहोस् ताजिया सेलाउनको लागि। पछि तपाईँ गएर कर्बलामा छुट्टै गएर पनि फातिहा पढ्न सक्नुहुन्छ, त्यो तपाईँले कसैले रोकेको छैन कर्बलामा गएर फातिहा नपढ्नुहोस् भनेर। आजसम्म जुन प्रकारले हाम्रो नेपालगञ्जको मुस्लिम, थारू, आदिवासी अनि हिन्दू समुदायका साथीहरूले ताजियाप्रति आस्था राख्नेहरूले जुन प्रकारको हामीले सहयोग गरेका छन्, म पूर्ण रूपले विश्वास छु कि भोलि पनि उहाँहरूले ताजिया निकाल्नमा हामीले पूर्ण रूपले सहयोग गर्नुहुन्छ र केन्द्रीय कमिटीले भनेको कुरा उहाँहरूले मनन गर्नुका साथसाथ हामीलाई पनि सहयोग गर्नुहुन्छ। यति भन्दै म उहाँलाई धन्यवाद फेरि दिन चाहन्छु।
हस् त, धन्यवाद हजुरले समय दिनुभयो। शुभकामना पनि दिन चाहन्छु कि भोलिको जुलुस पनि राम्रोसँग होस्, शान्तिपूर्वक होस्। धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरलाई, एसडी टिभीलाई, जसले कि हामीले आम जनसमुदायमा हाम्रो आवाजलाई पुर्याइदिनु भएकोमा म दिलदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो केन्द्रीय मोहर्रम तथा कर्बला संरक्षण समितिका अध्यक्ष फिरोज वारसी हलवाई। अहिले हामी केही अरू व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ कि अवलोकन गर्न निस्किने जुन हिन्दू मुस्लिम हरेक जात जातिका, अहिले त्यो पनि हामी दृश्यहरू अवलोकन गराउनेछौँ। दर्शकबिन, अब हामीसँग हुनुहुन्छ नेपाल मोहर्रम कमिटी धम्बोजीका अध्यक्ष मेराज अहमद हिमाल साहब। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँले।
धन्यवाद। अस्सलामु अलैकुम, नमस्कार। आज हामी मोहर्रमको 9 तारिक गमे हुसैन यादगार हुसैन मनाइरहेका छौँ। आजको दिनमा हामीहरूको तर्फबाट हुने कार्यक्रमहरू मध्येमा चाहिँ लङ्गरे हुसैन, त्यस्तै ठाउँ ठाउँमा सिर्नी फातिया गराएर सबैमा बाँड्ने चलन रहेको हुन्छ हामीहरूको। यस्तै मनौतीका जो ताजिया हुन्छन् वर्षभरि, अब कसैको के के मनोकामना हुन्छ, के के मनोकामना हुन्छ, त्यो आफ्नो मनोकामना पुरा भए पश्चात आजकै दिन राति चाहिँ चोक चोकमा ठाउँमा र यो खास गरेर तपाईँ यो एउटा नेपालगञ्जकै अगर त्यो भए सद्भावलाई हेर्ने हो भने यो गाउँलाई बेलासपुरलाई तपाईँ सहजै रूपमा हेर्न सक्नुहुनेछ। यहाँ मुस्लिमहरूभन्दा बढी 90% सङ्ख्यामा हिन्दू समुदाय हाम्रा दाजुभाइहरूले चाहिँ ताजियादारी गर्दै आइराख्नु भएको यो ठाउँ हो र यो सद्भाव यसरी नै मिलेर कायम भएको छ। यो एरियाको चाहिँ हाम्रो बेलासपुरका उहाँ अध्यक्षज्यू हुनुहुन्छ मङ्गल खानज्यू, उहाँको नेतृत्वमा यहाँ यो गाउँभरिका ताजियाहरू जति हुन्छन् यही चौकीमा राख्ने प्रचलन सदियौँदेखि रहेको छ। यस्तै चाहिँ भोलि हामीहरूको जुन यो यादगार गमे हुसैनको जुन जुलुस रहेको छ, भोलि जुम्मा पर्दैछ। हाम्रो जुम्माको नमाज पश्चात 2:30 बजेदेखि हामीहरूको जुलुस यही वीरेन्द्र चोकबाट शुभारम्भ हुनेछ। वीरेन्द्र चोक हुँदै यो फुलटेक्रा स्थित रहेको कर्बलाको मैदानमा हामी यो ताजियाहरूलाई चलाउने हाम्रो कार्यक्रम गरेर चाहिँ यो अन्तिम हुनेछ। र अन्तमा म के भन्न चाहन्दछु, स्थानीय सरकारले नेपालगञ्ज बाँके जिल्लाको र नेपालकै ऐतिहासिक सहर सद्भावको रूपमा लिँदै आइएको यो सहर हो, तापनि स्थानीय सरकारले मोहर्रमको 10 तारिकमा, हिजरी 10 तारिकमा समेत एक दिने बिदा दिन नसक्नु यो दुखद हो। अझै पनि टाइम रहेको छ। म मेयर साहबलाई को ध्यान आकर्षण गराउन चाहन्छु र हार्दिक अनुरोध गर्दछु, भोलि नै बिहानै बैठक बसालेर के कस्तो हुन्छ, भोलि हिजरी 10 तारिकको मोहर्रमको तपाईँ बिदा घोषणा गरिदिनुहोस् र यस तर्फबाट म उहाँलाई आग्रह गर्दछु। र साथै यसपछि 40 दिन पश्चात यही यादगार गमे हुसैन, जसलाई चहल्लम भन्ने गरिन्छ, नेपालगञ्ज लगायत विभिन्न गाउँपालिकाहरूमा समेत मनाइने प्रचलन रहेको छ र नेपालगञ्जमा समेत मनाइन्छ। जुन तरिकाले मोहर्रममा पुरा प्रोग्राम हुन्छ, तर यो तपाईँको पहिलो तारिकदेखि, हिजरीको पहिलो तारिकदेखि लिएर 10 तारिकसम्म मनाइने प्रचलन हो। तर चहल्लममा के हुन्छ, एक राति चाहिँ आलम ताजिया चोक चोकमा राख्ने र त्यसको दोस्रो दिन चाहिँ कर्बलामा लगेर सेलाइदिने यो कार्यक्रम रहेको हुन्छ। अरू केही सवाल छ भने तपाईँको?
अनि भोलि यो स्वास्थ्य मापदण्ड बारेमा तपाईँले के निर्देशन दिनुभएको छ कि यो जुलुस कर्बलासम्म लगेपछि त्यहाँ दफन गर्नु अगाडि जुलुस जुन हुन्छ नि त्यसलाई के निर्देशन तपाईँहरूले दिनुभएको छ आफ्नो कमिटीतिरबाट?
हाम्रो समितिले 5 तारिकको त जुलुस निकालेकै छैन, नेपालगञ्जमा भएकै छैन ढोल मिलान कार्यक्रम, त्यो स्थगित गरेकै छौँ। यस्तै चाहिँ आगोको महातम थियो, त्यो पनि स्थगित भएकै छ। र 6 तारिकदेखि जुन हिजरीको 6 तारिकदेखि प्रोग्राम सुरु भएको छ, हामी निरन्तर ठेलाबाट नै माइकिङ गरेर जो जो जुलुसमा सहभागी भइरहेका छन् उहाँ सबैलाई आह्वान गर्दै आइरहेका छौँ कि मास्क लगाएर नै यो जुलुसमा सहभागी हुनुहोला। र हामी समितिको तर्फबाट समेत चाहिँ हामीबाट हुन सक्ने जति चाहिँ धम्बोझी मोहर्रम समितिको तर्फबाट जो हामीहरूसँग सङ्गठित भएर हामी गरिँदै आइरहेका छौँ, हामीहरू आफ्नो तर्फबाट समेत मास्क बाँडेकै छौँ र बाँड्दै आइरहेको छौँ। र भोलि पनि यस्तै मास्क हाम्रो बाँड्ने कार्यक्रम रहेको छ यो जुलुसको साथमै। र जो जो सहभागी हुन्छन् उहाँहरूलाई समेत म के अपिल र अनुरोध गर्न चाहँदछु, यो कोरोना महामारी हो, हामी जीवित रह्यौँ भने आगामी दिनहरूमा समेत चाहिँ यस्ता विभिन्न प्रोग्राम, तिहार, पर्वहरू मनाउन सक्नेछौँ। र स्वास्थ्यकर्मीहरूले सुझाएको सल्लाह अनुसार मास्क र सेनिटाइजर अनिवार्य हो। हामी भिडभाडमा बाट नै पहिला त आफूलाई टाढै नै राख्नुपर्छ। अब अति आवश्यक नै पर्न गयो भने चाहिँ मास्क चाहिँ अनिवार्य रूपमा तपाईँ सबैजनाले लगाएर नै त्यो जुलुसमा सहभागी हुनुहोला, यही म हार्दिक हार्दिक अनुरोध गर्दछु।
भोलिको तपाईँलाई शुभकामना दिन चाहन्छु, सफल होस्। तपाईँले समय दिनुभयो, धन्यवाद त्यसको लागि।
शुक्रिया हजुर जी। नेपाल टेलिभिजनलाई समेत तपाईँले यो समय निकालेर उर्से हुसैन जुलुस गमे हुसैनको बारेमा तपाईँले दुई शब्द राख्ने मौका दिनुभएको छ। यसको लागि तपाईँ र तपाईँको टेलिभिजन च्यानललाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
अहिले हामीसँग हुनुहुन्छ तौफिक सिद्दिकीजी। उहाँले यो नेपालगञ्जको ऐतिहासिक धरोहर दारुल उलूम फैजुन नबी जामा मस्जिदको नक्सा बमोजिम उहाँले अवलोकनको लागि यहाँ राख्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ, उहाँसँग केही यसको बारेमा जानकारी पनि लिउँ। आपको खुशामदीद कहते हैं। ये
अब ये हमारे नेपालगंज का खुशनसीबी है जो हमारे जामा मस्जिद के लोगों ने इतना बेहतरीन नक्शा बनाया। तो अब हम लोगों के मन में ये आया कि जो है हम लोग इसका पहले से ही निर्माण करवाएं एक नक्शे के तौर पे, ताकि हमारे नेपालगंज में लोग जानें कि इमाम हुसैन का दिन है, उनके सदक़े में हमारे नेपालगंज में एक ऐतिहासिक धरोहर बने। तो ये हम लोग भाईजान, ये हमारे मिस्त्री साहब हैं और भी हमारे लड़के हैं, ये सोनू भाई हैं हमारे, इधर आओ। इन लोगों ने जो है बहुत मेहनत किया है, रात रात भर काम किया है।
इसको बनाने में कितने दिन आपको लगा है कि इसको?
अब बनाने में तो इसको कम से कम 15 दिन लगा है। पूरी पूरी रात जो है 24-24 घंटा, इधर 3 दिन से तो 24-24 घंटा काम हुआ है। हाँ।
और ये वज़ू खाना वगैरह भी बड़ा प्यारा बनाया है आपने, पूरा एकदम समझ लीजिए कि पूरा ऐसा लग रहा है कि मस्जिद ही तामीर करके आपने दे दिया है। तो माशाअल्लाह
हाँ, तो ये जो है हमारे सोनू भाई का ये जो है दिमाग था, इन्होंने समय ना होने की वजह से, नहीं तो सोनू भाई ने तो कहा था इसमें हम पानी भी चलाएंगे, लेकिन समय कम होने की वजह से जो है इसको यहीं पे रोक दिया गया कि अब इतना ही काम ये रहेगा, बाकी अब आगे से अगले साल देखा जाएगा और प्रोग्राम जो आगे होगा।
आपने बनाया
लेकिन सोनू भाई ने बहुत मेहनत किया, हमारे भाईजान ने बहुत मेहनत किया।
चलिए, सभी लोग मुबारकबाद के लायक हैं कि उन्होंने इतना मेहनत करके नेपालगंज के जो ऐतिहासिक जो एक मरकज़ है उसका एक ऐसे ढंग से बनाया कि लोग जीते जी जामे मस्जिद को देख रहे हैं। और आप लोग दुआ भी करें कि जल्द से जल्द तामीर भी होने वाली है, इंशाअल्लाह तामीर भी होगा, और आप लोग भी दुआ फरमाएं इसके लिए।
इंशाअल्लाह ताला। वही सोच के हम लोगों ने जो है जामे मस्जिद कमेटी को जगाने के लिए इसको जो है निर्माण किया है हम लोगों ने, कि कम से कम उनके ध्यान में ये बस जाए, इसीलिए हमने वहाँ जो जामा मस्जिद निर्माण उन्हें नक्शा कह के लिख भी दिया है, ताकि उन लोगों के जहन में ये यादगार ताज़ा हो जाए कि हमें कुछ करना है। क्योंकि कमेटी सो जाता है अक्सर, कह के जो है बात को भूल जाता है, तो हम लोगों ने उसको याद दिलाया है कि हमें कुछ करना है, बनाना है, हमें खुशी होगा कि जामा मस्जिद बने। और हम लोग ज़्यादा से ज़्यादा।
चलिए, हम उम्मीद करते हैं कि जल्द से जल्द अल्लाह ने चाहा तो कमेटी इसके तरफ ध्यान भी दे और जल्दी से जल्दी तामीर भी हो। और आप लोग यकीनन मुबारकबाद के लायक हैं। आप सभी का हम शुक्रिया कहते हैं।
शुक्रिया, शुक्रिया। अस्सलाम वालेकुम।
दर्शकबिन, अहिले हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। आज मोहर्रमको 9 तारिकलाई केन्द्रित गरी हामीले केही दृश्यहरू र केही जानकारीहरू यहाँ समक्ष राख्ने प्रयास गऱ्यौँ। आउँदो साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। कार्यक्रम पैगाम–ए–मुस्लिम साताको शुक्रबार 4:30 देखि 5 बजेसम्म र पुनः प्रसारण शनिबार 5:30 देखि 6 बजेसम्म हेर्न सक्नुहुन्छ जी नेपाल एचडी टेलिभिजनमा। म प्रस्तोता मोहम्मद ज्याउल हक बिदा चाहन्छु। मनोरञ्जन र समाचारको लागि हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्त, धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।